तिमीलाई मैले देखेँ लाग्थ्यो, देख्ने बित्तिकै मेरो मायालाई भेटेँ आफ्नो आँखामा। तिमीलाई मात्र हेरिरह्यो, बोलिरहेको थियौ तिमी त्यतिखेर खै के के। बिस्तारै तिम्रो बारेमा सोच्दै गएँ, सपनामा म तिम्रो के के भएँ। तिम्रो यादमा म सधैँ बस्थेँ, मेरै मात्रै हो तिमी भन्ने गर्थेँ। एक्लै छु जस्तो लाग्थ्यो तर तिमीलाई भेटेको याद छ नि। फर्स्ट टाइम तिमीसँग बोलेको मनको कुरा हो मैले तिमीसँगै खोलेको। 2-4 दिन अनि म तिम्रो घरमा बसेको, साथीको बहिनी हो भनेर बल्ल चिनेको। त्यसपछि बिस्तारै हाम्रो मेसेन्जरमा कुरा भएको, अनि मैले तिमीलाई नै हो मन पराएको। सँगै बस्ने बाचा कसम पनि खाएको, छोडेर गए पनि हाँस्ने कुरा भएको, हाम्रो हाँस्ने सधैँ हाँस्ने कुरा भएको। त्यही भएर थाहा छ तिमीले कहिले साथ छोड्दैनौ, हामी हिँडेको बाटो पनि मोड्दैनौ, गरेको विश्वासलाई तिमीले कहिले नि तोड्दैनौ। तिमीलाई भेट्नु अघि साथ कोही हुन्थेन, मैले दुःख पाउँदा मेरो लागि कोही रुन्थेन, आमा बाहेक आफ्नो पनि कसैले छुन्थेन, कोही आफ्नै छैन भन्ने सधैँ रुन्थेँ म। त्यसपछि लाइफमा मेरो एउटा मान्छे आयो, दुःख पीडा सबै हो उसले नै भगायो, मलाई सधैँ खुसी नै राख्यो, भन्थ्यो साथ छोड्ने छैन मैले कहिले उसको आश गर्थेँ। यो कुरा हाम्रो साँचो हुन्थ्यो, उसको मायाले सधैँ मलाई छातीमा छुन्थ्यो, सधैँ एउटा राम्रो मैले सपना बुन्थेँ। म चाहिँ सहरमा बस्थेँ, ऊ चाहिँ बस्थ्यो गाउँमा, कसैले दिँदैन थियो भाउ यो ठाउँमा, थाहा थियो साथीको बहिनी हौ। एक दिन हामी स्कुल नगएको, एकदमै हामीले त्यसपछि गाली खाएको, साथीको मम्मीलाई स्कुलले के के लगाइदियो। अब मलाई पनि मनमा डर लाग्यो, उसलाई भेट्न पाउँदिनँ भनेर मलाई थाहा थियो। अहिले ऊ मेरो मुटुमा बस्थ्यो, लाग्यो अहिले मुटुबाट कहाँ गयो, मलाई छोडी एकदमै पर भाग्यो। यस्तै हुन्थ्यो मलाई बच्चादेखि नै थाहा थियो, साथीको बहिनी हो भनेर हल्का आश थियो। आश नतोड्दै साथी, साथ नछोड्दै साथी, एउटा मात्र इच्छा छ पुरा गर्दै साथी, सुन ल। यो साथी लाग्दैन मलाई तेरो गाउँ, कमाउनु छ मलाई त्यहाँ अब राम्रो ठाउँ पठाउनु छ मेरो बेस्टु, यता आऊ खोइ कता गयो बेस्टु, अब कसम खाऊ मलाई छोडेर तिमी टाढा कतै नजाऊ, सपनामा भए पनि बस्न आऊ आऊ यता, अब तिमी टाढा कतै नजाऊ, मबाट टाढा कतै तिमी नजाऊ। यही।